Hello guys, good morning. आज चाहिँ वेदर यस्तो राम्रो भएछ, हेर्नुहोस् त चारैतिर। 3 दिन लगातार पानी पर्यो अनि आज चाहिँ अलिक दिन उग्रेछ, पानी अलिक रह्यो। तर पनि भन्नु सक्दैन, पानी पर्ने सम्भावना चाहिँ छ। हेर्नुहोस् त, पानी त पर्छ होला फेरि पनि, तर पनि आज चाहिँ धेरै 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 राम्रो भएछ। यस्तो मजाको दिन भयो आज चाहिँ, वेदर शीतल, एकदम नै शीतल। म चाहिँ एकछिन यहाँ यसो बाहिर यसो वकमा निस्केको छु र तपाईँहरूलाई यसो दृश्य पनि देखाइदिउँ भनेर। आजको दृश्य यस्तो दामी, आजको मौसम यस्तो राम्रो भयो भनेर चाहिँ तपाईँहरूलाई यसो देखाइदिएको। पानी लगातार 3 दिन चाहिँ लगातार पर्यो, डरलाग्दो पर्यो पानी पर्यो, पानी पानी चारैतिर पानी पानी भइरहेछ। हावा पनि मजाको शीतल चल्दैछ, हावा पनि चलिरहेछ। मजाको दिन भयो आज चाहिँ। आज चाहिँ यसो घुम्नु जानु पनि रमाइलो हुन्छ। कस्तो मिठो हावा चल्दैछ। यत्तिकै भइदिन्छ ठिकै थियो नि, तर अब फेरि पानी परिदियो या चाहिँ घाम चटक्कै लाग्यो भने चाहिँ फेरि बिजोग नै हुन्छ। पानी लगातार पऱ्यो, कन्टिन्यू डरलाग्दो पऱ्यो, पुरै बाढी आउने गरेर। मर्निङ, यहाँ हो तपाईँको घर? हाम्रो सिस्टर पहिला स्कुलमा हाम्रो। हजुर, यसो देखाइदिएको नि आजको दृश्य। हाम्रो सिस्टर यहाँ पहिला हाम्रो न्युटन स्कुलको सिस्टर, के पो नाम तपाईँको त? धनमती सिस्टर। पहिला हामी आजभन्दा कति वर्ष अगाडि पो तपाईँले?
5-6 वर्ष भयो होला।
5-6 वर्ष नि? ए, 5-6 वर्ष। यहाँ हाम्रो सिस्टरको घर।
छिर्नुभयो यता?
उताबाट पारीबाट। मजाको दिन भयो नि त आज है। आज चाहिँ ठिक्कै एकदम पानी चाहिँ नपरोस् है, यतिकै भइदिन्छ भइहाल्यो। फेरि घाम चटक्कै लागिन्छ है। त्यही त, यहाँबाट चाहिँ कञ्चनजङ्घा स्कुल जान्छ। म गएँ ल सिस्टर? होइन, म एकछिन त्यही यसो हिँड्नु, घुम्दै हिँड्नु। हुन्छ, कुनै दिन आउँछु नि ल। यहाँ कस्तो मजाको ठाउँ रहेछ। यहाँबाट चाहिँ तक्षशिला स्कुल जान्छ। यहाँबाट चाहिँ त्यसको अपोजिटबाट चाहिँ ठिक्कै अपोजिटपट्टि चाहिँ कञ्चनजङ्घा स्कुल जान्छ। वाउ, दामी भयो आजको चाहिँ दिन चाहिँ। म चाहिँ खाली खुट्टै निस्किरहेको छु। खाली खुट्टा यसो हिँड्नु भन्छ, वक गर्नु भन्छ खाली खुट्टा। शरीरको लागि अर्थिङ, शरीरलाई अर्थिङ पनि चाहिन्छ भन्छ। त्यसले गर्दाखेरि चाहिँ यसो बिहान बिहान चाहिँ यसो खाली खुट्टा हिँड्छु। हावा पनि मजाको चल्दैछ, शीतल। यहाँ चाहिँ हो तक्षशिला स्कुल, यताबाट जान्छ, अलिअलि देख्दैछ, पुरै चाहिँ देखेको छैन। तक्षशिलाको यो कम्पाउन्ड। मैले चाहिँ अहिले यहाँ दही र पापड लिएर आएँ अहिले दिउँसोको खाना बनाउनुको निम्ति। दही चाहिँ अब दहीले चाहिँ मजाले निक्रोको सब्जी बनाउनु पर्छ। तपाईँहरूलाई देखाउँछु कसरी बनाउँछ भनेर। यो पानी पानी भइराखेको छ यहाँ सबै।
मौसम त अलिक यस्तो भइरहेको छ, पानी सायद पर्छ होला आज पनि। ए चारैतिर पानी पानी भएछ हिजो अस्ति 3 दिनको लगातार पानीले। यहाँ पनि यस्तो हिलो हिलो। ए हेर्नुहोस् त, यहाँ हिजो अस्ति 3 दिनको पानीले सबै धानको बोट पनि सबै ढालिदिएको छ। यहाँ पनि पानी पानी चारैतिर, बोटहरू सबै यस्तो गर्दैछ। अब यो फेरि हुन्छ कि हुँदैन, बोटहरू सबै ढालिदिएको छ यो उसको धानको। पानी त यस्तो भइरहेको छ, पानी चाहिँ पर्ने रहेछ आज पनि, पुरै कालो भएर आयो। आज पनि मौसम चाहिँ यस्तो छ, घटिरहेको छ।
निकै घटेछ। हिजो आउँदा त यहाँ पुरै छ्याप्प थियो पानी।
छ्याप्पै थियो है, पुरै भरेको थियो, अलिक घट्यो, तर पनि फेरि ऊ पर्ला जस्तै छ पानी, पुरै कालो भएर आइरहेको छ, पुरै कालो भएको छ।
हो।
हिजो त पुरै भरेको थियो नि, हिजो अझै भरेको थियो यो, आज चाहिँ
हिजो पुरै भर्यो। यहाँ त जस्तो हुल आएको थियो मान्छे नै बगाएर लान्छ जस्तो गरेको थियो।
त्यही त
धान सबै सुताइदिएछ।
धान सबै सुताइदिएछ। अब यो धान उतेस हुन्छ,
हुन्छ हुन्छ।
फेरि
यो फेरि ठाडो चाहिँ हुँदैन कि, यो यस्तै सुतेकै हुन्छ तर पलाउँछ।
ठाडो ठाडो हुन्छ। ए पलाउँछ धान चाहिँ, ए आउँछ।
धान चाहिँ
ए
आज छुट्टी तपाईँको?
आज छुट्टी, यसो भिडियो बनाउँदै शनिबार आज।
ए शनिबार हो है? ए।
ल ल हुन्छ। यो धान चाहिँ यस्तो गरिदिएको छ, सुताइदिएको छ, तर अब फेरि हुन्छ अरे, उठ्नु चाहिँ उठ्दैन तर हुन्छ अरे। सो गाइस आजलाई यति नै, तपाईँहरूलाई आजको यसो मौसम देखाइदिउँ भनेको, फेरि पानी पर्नु थाल्यो। अब म पनि यो भिडियोलाई यतिमै एन्ड गर्दैछु। सो मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु नभुलिदिनु होला। सो आजलाई यति नै, till then bye, see you in next video. See you guys, bye bye.